Hi guys, welcome to my vlog. Hi गर। आज चाहिँ ठिक्क मन्दिर जाने जस्तो दिन परेको छ, मङ्गलबार हो। अनि हामी चाहिँ मन्दिर निस्किन लागेको छौँ। कति बजी भयो? 3 बज्न लाग्छ होला। 3 बज्न लाग्छ।
गाडी बुक गर्नुपर्छ
गाडी बुक गरेछौँ। अनि अब यहाँ बसेको चाहिँ म चाहिँ थुप्रै भयो, तर नि हामी चाहिँ त्यो मन्दिर चाहिँ गएको थिएनौँ। आज जान लाग्छ। कुर्ता लगाएर दिदी बहिनी बोल, केही बोल त मेरो भ्लगमा।
आज हामी अक्षरधाम जान लागेको।
अब चाहिँ त्यति धेरै आउन मान्दैन अनि गइहाल्यो। अनि अब चाहिँ हामी निस्किन लागेको छौँ, दिउँसोको 3 बज्न लागेको छ। त्यहाँ चाहिँ यस्तै बेलुकाकै टाइममा जानुपर्छ अरे, लगभग 6 बजीतिर चाहिँ इन्ट्री बन्द हुन्छ अरे, त्यही भनेर सुनेको थिएँ। त्यही भएर हामी चाहिँ अब निस्किन लागेको छौँ। बच्चाहरूसँग जहिले छिटो गर्छु भने नि जहिले ढिलो हुने, यतै गर्नु होला। हामी चाहिँ घुमेको घुमेको यस्तो बेसी घुमिरहेको छ है, नन स्टप, एक दिन घर बसाइ छैन। ला के गरेको त्यो? Riyan ready? Ivan bye bye. कि जाने इभान पनि? सानवी निस्केको। अब चाहिँ हामी, म यति मोटो मान्छे झन् यति बेसी कपडा लाएर यहाँ यस्तो मोटो।
8628।
मिनी भ्लग ला लड्ला है।
8628 काका।
Bye bye. यहाँ हजुरले गाइड गर्नुभयो नि त, हजुरले सिकाउनु भयो नि त यहाँनिर।
किन त्यसै हेर्नु?
त्यसै हेर्नु अब। कहाँ जा रहे बता, कहाँ जा रहे बोल्नु न। बाफ्रे, 1 घन्टै लगायो आज। क्याब पुरा लेट आयो हाम्रो। खोलिदिनु त हाम्रो चाहिँ यस्तो है, खोलिदिनु। यस्तो ढिलो भयो नि, 1 घन्टै ढिलो भयो यहाँनिर। पुरा क्याब ढिलो आयो। चलो चलो। अब चाहिँ हामी निस्क्यौँ। सानबी चाहिँ सुत्नुलाई ठिक्क रेडी भएको छ। ओह, सानबीको आमा फेरि मुख छोपेर मोलो लाएर केही छैन उहाँ। ला के भयो यसले कराएको? सब गाडीले मात्ने मात्रै छ। ल जाँदैछौँ हामी, यति बेसी ट्राफिक छ, बिस्तारै हिँडिरहेको छ गाडी त, अब के भन्ने। युट्युबमा हामी चाहिँ यहाँनिर कुन चाहिँ हो, के हो यो टनेलको नाम? ए यता पनि देखिँदो रहेछ। यो टनेलमा पनि त पुरा ट्राफिक हुन्छ अरे भन्दा। खुल्ला छ आज रहेछ।
अक्षरधाम।
अक्षरधाम हामी चाहिँ यहाँ बाटैबाट खिच्दैछौँ। उता चाहिँ फोन लान पाइँदैन भन्ने सुनेको थिएँ। ओ त्यो यही हो हामी जाने अहिले। त्यहाँ पछाडि रहेछ। अब चाहिँ हामी यो कति भन्छौँ?
आफूले त
मेरो त खुल्लै छ।
गाडी पार्किङ रहेछ त नि मजाको।
गाडी पार्किङ छ अरे त, अन्त अरूले त लिएर आउँछ त गाडी हुनेले, हाम्रो छैन।
नै खाना।
हामी चाहिँ अहिले आइपुग्यौँ अक्षरधाम। यस्तो बेसी एक्साइटेड भएर आएको थिएँ, यहाँ चक्कर लागेर टाउको दुखेर हैरान। के भन्दैछ, मोबाइलहरू के लान पाइन्न अरे। ल यहाँ सानवी पनि सुतेको छ। लु एउटालाई सुसु आयो अरे फेरि। उठा उठा कान्छी उठा त। जय स्वामीनारायण। एकछिन रोक्न, एकछिन बिस्तारै, कति आत्तिएको होला। रियान सिधा हो, गाडी लागेर बिचको हिँड्न। उठा न उठा, सानबीलाई उठा। सानबी उठ्यो, गाला पनि रातो रातो पारेछ। कहाँ ल्याइपुऱ्याएछ नानीलाई? ले ले आइज आइज आइज। बिचरा निन्द्रामा टोपी अलि माथि गरिदिए। हामी चाहिँ यहाँ आइपुग्यौँ अनि अब भित्र इन हुन लाग्छौँ, तर मोबाइलहरू केही पनि लान मिल्दैन रहेछ। अब कता हो जम्मा गर्नुपर्छ अरे यहाँ भन्दैछ पछाडि।
नकद राशि और आभूषण।
ठिक्क टाइममा आइपुगेछौँ हामी चाहिँ, 4:30 भएको छ। खै यो होइन नि, त्यो टेम्पलै निस्किन्छ नि। Swaminarayan Akshardham gate number 1। पानीको बोतल त लानु पाउँछ अरे हौ भित्र। कस्तो कति ठुलो एरियामा फैलिएको छ अरे कि यो, मैले नेटमा हेरेको थिएँ। कस्तो मजाको हेर्न, पार्किङहरू दामी देख्दैछ। मोबाइल लान नपाइने, स्मार्ट वाच, इलेक्ट्रोनिक सामान, ब्याग, यो सबै लान, छाता, केही पनि लान नपाइने होइन।
जाँदैछौँ हामी। अब कहाँनिर चाहिँ मोबाइल जम्मा हुन्छ, त्यहाँदेखि चाहिँ फेरि म भिडियो गर्दिनँ। अब चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ। यहाँ चाहिँ सायद मोबाइलहरू जम्मा हुन्छ होला अब। ल क्षमाले दियो त्यो। बल्ल बल्ल मोबाइल पायो हामीले चाहिँ यहाँनिर। ठ्याक्क कति बजी भएछ? 9 बजी भएछ नि। दारी, अनि यो ब्यागमै हाल्न यो।
ब्यागमा
हामी चाहिँ अहिले भर्खर बाहिर निस्किसक्यौँ। त्यहाँ मेट्रो रहेछ, नजिकै रहेछ। लगभग हामी कति बजी छिरेको?
खाना।
कस्तो चिसो रहेछ बाहिर। हामी चाहिँ लगभग 6 बजीतिर छिरेको थियौँ होला। 7, 8, 9, 3 घन्टा। 3 घन्टापछि बल्ल मोबाइल पक्र्नु पाएँ यहाँनिर। चिसो। ए बिस्तारै। अब चाहिँ हामी फेरि क्याब पक्रेर घर जानुपर्ने हुन्छ। यहीँ 9 बजी भएछ, 1 घन्टा लाग्छ। चिसो। अब चाहिँ हामी निस्केको 3 घन्टा लाग्यो, तर यस्तो मजा आयो, दामी थियो। रियान, मेरो फोनले यहाँ देखा कस्तो लाग्यो?
कति राम्रो राम्रो।
राम्रो राम्रो, तर फोटो खिच्न पाइएन, भिडियो बनाउन पाइएन, त्यही भयो। बाई बाई, ल हिँडौँ त। अब चाहिँ हामी यहाँ अगाडि निस्किँदैछौँ हाइवेमा, अनि त्यहाँबाट गाडी पक्रेर जान्छौँ। यस्तो बेसी चिसो भयो बाहिर त, यस्तो दामी थियो, तर के गर्नु, फोटो मोबाइल अब एलाउड नभएपछि फोटो भिडियो गर्न पाइएन। हौ, त्यहाँ छ मन्दिर, स्वामीनारायण अक्षरधाम मन्दिर। यहाँ उयो गर्नु, त्यो रोटीको म उयो गर्छु क्या। हामी चाहिँ घर आइपुग्यौँ, अनि यहाँ बहिनीले चाहिँ हतार हतार खाना पकाउँदैछ बच्चाहरूलाई, भोक लागिसक्यो भनेर। जाडोमा लोकलको भालेको सुप यहाँ बनाउनु लाग्छ कुकरमा सिटी लगाएर, यो अचार। अनि म चाहिँ यहाँनिर फेरि अर्कै काम छ मेरो। म चाहिँ यहाँनिर यो चाहिँ सेलरोटीको मैले बिहानै चामल भिजाएर गएको थिएँ सेलरोटीको लागि। यो चामल पिसेर अब ठिक्क बनाएर राख्छु। यो चाहिँ मैले बिहानै धोएर अलिकति पानी तर्काएर गएको थिएँ। अब यसको मैले ब्याटर बनाएर मुछेर घिउ ल्याउनु, यो घिउ भइहाल्यो। यो चाहिँ म भोलि बिहान सेलरोटी बनाउँछु भनेर यहाँनिर अब यस्तो बनाएको छु, टिक्क पारेको छु। चिनी पनि ल्याइदिनु है, अनि पानी। चिनी उयो ल्याइदिनु न, चिनी अनि पानी लिएर आइदिनु न एक बोतल। हामी चाहिँ घर आइपुग्यौँ, अनि बहिनी चाहिँ खाना बनाउँदैछ। म चाहिँ यहाँनिर अलिकति सेलरोटीको यो पिठो मैले बिहानै चामल भिजाएर गएको थिएँ, अनि यो चाहिँ म भोलि बिहान ब्रेकफास्ट पनि हुन्छ। अनि यो चाहिँ मैले भोलि बिहान ब्रेकफास्ट पनि हुन्छ। अनि मेरो चाहिँ फेरि भोलि ज्वाइँ फर्किनु हुँदैछ, ज्वाइँलाई पनि अब अस्ति पनि खुवाउन एकचोटि चाहिँ पकाएको थिएँ, अनि फेरि भोलि पनि बिहान पकाउन लाग्छु। बहिनी चाहिँ बस्छ एक दुई दिन। अनि यहाँनिर म चाहिँ चामल बिहान नै भिजाएर गएको थिएँ, अब यो मजाले मिक्स गरेर राख्यो भने भोलि बिहान मजाले रोटी फुलिन्छ सेलरोटी। अनि अघि चाहिँ अब त्यहाँको चाहिँ केही फोटो भिडियो केही पनि भएन कि, कस्तो एकदम राम्रो थियो, तर फोटो भिडियो केही पनि अब मोबाइलै लान नपाएपछि त्यो केही पनि अब भएन फेरि। माघे सङ्क्रान्ति पनि हो भोलि पर्सि होला सायद, माघे सङ्क्रान्ति पनि कहिले छ। पानी ल्याइदिनु भयो मलाई?
अस्ति एकचोटि बोल्यो अस्ति लोसारमा, लोसारमा एक नाङ्गो सुसी। किन?
अनि यो त एक कराई भन्दा त्यसमा।
पाउँछु पक्का।
बहिनी मलाई पकाउनु, बहिनी मलाई पकाउनु, बहिनी मलाई पकाउनु।
त्योभन्दा धेरै भयो।
ल बहिनी।
यिनीहरूलाई भित्र लैजा त।
कसरी यस्तो मजाले?
यो चाहिँ यहाँ अगाडि आइज, यहाँ अगाडि, यहाँ अगाडि आइज त। यो चाहिँ खासमा यसरी नि अगाडि
मैले बुझेँ, हामी चाहिँ यसरी गर्नु, म चाहिँ जहिले पानी
यो सुक्खा हो कि अब यसमा चाहिँ मजाले चिनी अनि घिउ लगाएर मजाले मिक्स गर्ने पहिला यसरी मजाले। यो पनि गर्छु, मजाले बल्ल पानी हाल्ने, बल्ल
मेरो त हुँदैन नि त यस्तो सुक्खा। मेरो सुक्खा हुँदैन त्यसरी गर्ने।
मैले अझै सुकाउनु पाइनँ, अझै राम्रोसँग सुक्यो भने झन् राम्रो हुन्थ्यो कि। किन हल्ला गरेछ यिनीहरू?
घिउ यतिकै मिक्स गर्ने।
घिउ हल्का कसरी हालौँ नि, कति धेरै हुने रहेछ नि। देखा त बाबु यहाँनिर अगाडिले त। ए यस्तो मजाले।
रोटी चाहिँ अलि मैले चाहिँ कम्ती कम्ती गर्छु भनेको, तर धेरै नै भयो जस्तो छ। तर बासी रोटी चाहिँ एकदम बासी रोटी अनि जाडोमा तातो तातो चियाको कम्बिनेसन चाहिँ फेरि बेस्ट हुन्छ नि, बेस्ट भयो नि। मैले चाहिँ अहिले ब्याटर पनि रेडी गरिसकेँ। भिडियो बनाइदिने यहाँ कोही नभएर आफै यहाँ बनाउँदैछु। अब मजाले फुलिन्छ भोलि यो रोटी चाहिँ, बिहान पोल्ने हो।
गुड मर्निङ एभ्रिवान। अनि यो चाहिँ नेक्स्ट डेको भिडियो हो मेरो। म चाहिँ यहाँनिर सेलरोटी हाल्न पनि सुरु गरिसकेँ। अनि मैले चाहिँ अघि नै आलुदम पनि रेडी गरिसकेँ। अनि यति बेलामा चाहिँ सबैजनाले तातो तातो सेलरोटी अनि आलुदम इन्जोय गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ रियानलाई भिडियो बनाउन लगाएको थिएँ, उसले त्यति साह्रो राम्रोसँग पुरा भिडियो बनाइदिएन रहेछ। त्यति नै भए पनि हेरेर इन्जोय गर्नुहोला। म चाहिँ यहाँनिर रोटी हाल्दैछु।
ल यता
हुँदैन।
काकाको
तातो तातो रोटी खानुहुँदैछ।
तेरो होइन, काकाको।
रोटी हाल्नु न, तातो तातो नजिक नजिक हुँदैन। छ्यामा के गर्दैछ? छ्यामा
काकाले।
Daddy, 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 daddy. गाडी।
ल, यहाँ दबेर खा।
क्वेसन गर्नु।
साह्रै स्पिड भयो। हेर्नु, उसले गर्दैन, ऊ बोल्दैन फेरि।
एकदम रोटी टेस्टी छ।
जुत्ता छ।
यो पनि दामी छ।
भन् काकालाई देखा त्यहाँ।
ल, अझै बोल्नु।
ल खा ल। मिठो रहेछ।
ले देखा ले।
उता जाऊ।
बिहान बिहानै
यस्तो मिठो रोटी र आलुदम।
माघे सङ्क्रान्तिको उपलक्ष्यमा यो।
अब खाएर।
भोलि
अब भोलि पोल्दिनँ नि, यही हो। बेलुका
ल।
चलो ल सबै।
पोल्नु चाहिँ कस्तो भयो? खानु चाहिँ मिठो।
होइन, टेस्ट उयो खानु चाहिँ मिठो भएको छ कि, तर रोटी अलिक राम्रो बनेको छैन क्या। यहाँ देखा त, यहाँ हेर त, यहाँ अगाडि लिएर त बाबु, यहाँ
कलरहरू तपाईँले किन ल्याइदिनु पर्छ? कम्पनी आएको
अनि
यहाँ देखा न।
नखाउ त रोटी।
रोटी कस्तो भएको छ? दामी। रोटी चाहिँ राम्रो भएछ होला, तर अलि अनुहार चाहिँ अलि राम्रो भएन जस्तो लाग्यो।
खाँदा उसमा बुढो त सबलाई रोटी खान्छ।
हो।
खानु पनि छ।
बिहान चाहिँ रोटी अनि आलुदम खाएको थिएँ हामीले, ब्रेकफास्टमा नै खाएको थिएँ। अब किनभने ज्वाइँ पनि जानुहुँदैछ नि त आज भनेर रियानले भिडियो राम्रोसँग बनाइदिएन रहेछ। अनि यहाँ चाहिँ फेरि दिनको खानाको लागि चाहिँ यो चाहिँ लोकलको सुप बनाउँदैछु मजाले। यस्तो खुट्टा पनि भएको होला, मजाको रातो बनाएको छु। अब यसमा चाहिँ झोल राखेर यो चाहिँ दिनको खानाको लागि हो। यो ला के भयो, यो हाम्रो गोर्खे अचार यो।